लुगै लाउनु भएको छैन बुवाले, फेरि के गर्नु, लुगै नबोके।
भिडियो फोटो
अनि ठिक छ, ठिक छ, जाडो भएको ए गर्मी भएको छ
भिडियो भनेको
फोटो हो।
अरे क्या।
है तल र
नाति र अझ ए ए यता टिका लाउनु पनि यतातिर आउँछ।
आजी
है
हातै बदमास के।
बाजु
तिमीलाई बुहारीहरूलाई छोराहरूलाई पहिला लगाइदिनु भनेर नाकमा लगाइदिनु खोजेको त।
मलेजु
अनि जमारा चाहिँ दिनु नि टाउकोमा घुसारौँ।
म त जमरा दिनु,
फोटो कि भिडियो हो
बनाए किन
हो, अनि यो
कान्छा?
छ
चाहिँ देखाएकै हो।
फोटो भनेको भिडियो भनेको
म त दिनु, मेरो त
भिडियो
फोटो त पर
बानी त्यस्तै छ।
गरेको छैन, एक दुई फोटो चाहिँ बनाइहाल्न त्यहीँबाट।
मेरो चाहिँ बानी नै त्यस्तो, जमरा म दिन्न कहिले पनि। तिम्रो आमा सधैँ छैन जमरा दिने,
हो र, आमाले पनि त लगाइदिनु पर्यो नि त।
आमा लगाइदिएर दिन्छ।
ए
प्रतापले हाँकेको ताकेको मनोकाञ्छा बिसाएका आयु गर्दानुहोस्। मेरो नातिलाई दी खानु परोस्, माई खानु नपरोस्, दुबो जस्तो मौलेर केरा जस्तो गाँजिएर बस्नु परोस्, रोग ब्याज हर गङ्गाजीले बगाइजाओस्। 82 सालको दीपावलीको
यता अब यता पाटे।
प्रसाद लगाइकन रोग ब्याज खर
पाटा चाहिँ म लगाइदिन्छु, अजा लगाउनु
ए तपाईँ लगाइदिने पाटे चाहिँ ए नातिको
के
अजा।
भाग राखेको
अरे
ए आज लगाइदिनु, नत्र लगाउनु न र नि।
म यहाँ भनेर मात्रै न, म त साँच्चै अहिलेसम्म पाटे टिका लाउने बस्नु भयो।
चलन छ। लु बस भयो।
पोहोर कति आएको नि आएको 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 उमेर छ नि।
अँ त अँ दुई तिनपल्ट आइसक्यो के।
ए त्यो उहिले उहिले सपनामा आएको।
हेर न हो कस्तो
सपना पनि मान्छे आएकै, बिमार आएको।
आएकै हो, भेटेकै छु होइन।
त
म त छोरीहरू बानी सधैँ जिस्काइरहने बानी र
बस्नु।
यता बाबु
ए तपाईँ त झन्, तपाईँ त के अरे नबे
फेरि पनि मेरो अझै साखेरै थियो, अझ साखेरै थियो भन्नु आउँदा बाटो नकाट्ने मेरो नाति। यस्तै मेरो हाँसी जानु यस्तै तिम्रो अझै तपाईँले
अनि चिनाइराखेँ मौकामा
आफ्नो मामाले अझै त देखेन होइन।
तपाईँ बस्नु कहाँदेखि कहाँसम्म तपाईँको माइती कहाँ थियो, हामीहरू
थाहा तपाईँको जेठी सासू
ऊ त 64 सालमा,
कहाँ भेट भयौँ, यसरी आउनुभयो, यसरी कहिले कहिले
64 सालमा हो र?
64 सालमा
होइन नि, होइन नि।
जिन्दगीभरि भेट भइराखौँ है नातिको भएर आउने जाने
त्यो
रूपाको कल्पनाको छोरी कान्छी जन्मे
गरिराखौँ, के गर्नु।
64 साल
1 वर्षको पनि थिएन,
आएको थियो भन न, आएको थियो।
20-25 वर्ष 25 वर्ष भइसक्यो
भान्जा कति वर्ष पुगिसक्नु भयो र?
28 वर्ष लागिसक्यो।
अनि जे होस् मैले ज्वाइँलाई चाहिँ देखेको।
हुँदैन
बिचा बस्नु न फोटो खिच्न।
अझीको छेउमा बिचमा अहिले बाटोमा आएर नि त। ल लु भयो भयो सबै।
सबैजनाको सबैजनाको।
हामी चाहिँ आज यहाँ सासू मम्मी माको माइत सफारीमा टिका लाउन आएको। मौसम चाहिँ एकदम पानी पर्ला जस्तो छ। अब रेनकोट लगाएर हामी चाहिँ फर्किन लागेको। अहिले चाहिँ हामी हाल सफारै एकछिनमा चाहिँ हामी लेटाङ दुई बुधबारे धोइ पुग्छौँ।